यहाँ व्यस्त मान्छे, उहाँ व्यस्त मान्छे, यहाँ व्यस्त मान्छे, म भुइँमा छु।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 7 बजेको छ। ए कफी खाँदैछु। Good morning all of you. And अहिले बाहिर घाम लाग्दैछ है, हेर्न सक्नुहुन्छ हो। एन्ड यति चाँडो किन उठेको भने पनि त सही छ भने नि। आज चाहिँ हरिकाको मम्मी आउँदै हुनुहुन्छ। सो अघि नै फोन गर्दाखेरि चाहिँ थालुकोट आइपुग्नु भन्नुभएको थियो होइन। सो स्वयम्भू आएपछि कल गरौँ भनेको थिएँ मैले। मैले होइन, कहिले गयो माइलीलाई हेर्दा माइलीलाई फोन आयो माइलीले। सो अनि म चाहिँ अलि अगाडि नै उठेर मुख सुख धोएर कफी सफी खाँदैछु। किनभने मलाई बिना कफी मलाई बाहिर जान मन लाग्दैन, कतै जानु पनि मन लाग्दैन, म सक्दिनँ कि बिना कफी त म सक्दै सक्दिनँ नि। सो बिहानको बल्ल भयो। सो त्यही हो। अनि लिन जानु छ, लिन जान्छु। अनि अर्डर अहिले खासै त्यस्तो धेरै अर्डरहरू छैन। सो टेन्सन दिउँसो बेलुका गर्छन्, अब त्यो अलिअलि गरेर म्यानेज भइहाल्छ जसरी नै। अनि त्यही हो, आज खासमै प्लान भन्ने छैन, हेर्दै जाउँ के हुन्छ होइन। अनि अब यति गरेर आएपछि चाहिँ यता केकको कामतिर लाग्नु पर्ला, त्यसपछि गएर बाँकी अरू अरू कामतिर लाग्नु पर्ला। पहिला चाहिँ यो काम गरिहालौँ। अब बाबुको ड्रेसिङ आज छैन, भोलि मात्रै छ। भोलि मात्र लेट जाने, शनिबार लेट जानु हुनेछ। त्यो त्यही भएर आज खासै त्यस्तो काम पनि छैन। आज त त्यो लुगाहरू धोएर राख्नुपर्ने छ। त्यो अस्ति लाग्यो लास्टै फोहोर भएको छ, त्यो बक्स बाहिर सब फोहोर भएको छ कि त्यो उता तिहारमा लाउनुपर्छ। सो तिनीहरू धोएर राख्नु पर्ला जस्तो छ होइन। त्यही नै हो। आएर नभए भिडियो रेकर्ड गर्छु होइन, काम छैन भने के गर्नु त, भिडियो रेकर्ड गर्दै बस्छु। सो त्यही नै हो। मौसम चाहिँ मस्त, जाडो महिनै ठिक छ कि मौसम त यार, टक्कै चिरबिर चिरबिर चिरबिर। हाम्रो माइक त्यहाँ खेलिरहेको छ। अनि बिहान उठेर चिरबिर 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 आउँछ। हुन त जाडो हुन्छ, सिरकभित्र सुत्नै मजा आउँछ बेलुका। सुतेबाट उठ्नै मन नलाग्ने दिन पनि आउनु थाल्यो अब। सो सिरकभित्र सुतिरहनलाई केही गर्नुपर्छ अगाडि नै, त्यत्तिकै सुत्न पाएन। सो त्यही नै हो। अब चाहिँ मस्त बसेर खान्छु उतापट्टि, ज्याकेट स्याकेट लाउँछु।
सो गाइज अहिले चाहिँ होइन घाम तापेर बसिरहेको एन्ड मम्मीलाई लिन जाने भनेको लास्टमा त मम्मी त आफै आइदिनु भइरह फेरि गएँ होइन। अब चाहिँ अर्डर दुईवटा कम्प्लिट गरेर आइयो होइन। अब चाहिँ खाना खान्छौँ, त्यसपछि एकछिन पशुपतितिर यसो घुम्न जान्छु अनि आजको के हुन्छ होइन प्रोग्राम देखिहाल्नुहुन्छ। सो गाइज अहिले चाहिँ खाना पानी खाइयो अनि त्यसपछि मजाले बसिरहेको छु एडिटिङ गरेर। अनि निन्द्रा लाग्छ कि खालि यति बेला चाहिँ कफी खान्छु। कफी बाहिर घाम चलिरहेको छ। अब 4 बजीको एउटा केक पनि कम्प्लिट गर्नुपर्ने छ, मिनी केक। सो त्यो पनि कम्प्लिट गरिदिन्छु। सामाखुसीको उठेर जानुपर्छ। अनि पशुपतितिर जाउँ भनेको घाम चर्केर पुरै टन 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 भइरहेको। सो पहिला एडिटिङ भ्याइदिन्छु, त्यो अलिकति एडिटिङ बाँकी थियो भन्नाले अस्ति राम्रोसँग एडिटिङ नगरिकन सेभ गरेको छु कि मैले, फेरि यसलाई कन्टिन्यू गरेर यसो भ्याइ टाइम लाग्दैन, यो सेभ होस्, त्यसपछि गएर फेरि अपलोडमा छोडिदिन्छु। रियाक्सन भिडियोको रियाक्सन च्यानलको भिडियो हो। सो अब चाहिँ एकछिन केक बनाउनुतिर लाग्छु होइन। केकको काम कम्प्लिट गरिदिन्छु। सिम्पल डिजाइनको छ, एउटा मिनी केक छ, त्यो कम्प्लिट गरिदिन्छु। बाँकीको केक त अब बेलुका कम्प्लिट भइहाल्छ। अनि बाहिर जाने भनेको एकछिन डुल्नलाई यस्तो घाम चर्केछ, जाने मन लागेन। होस् सानो सानो केक गर्ने सो यतातिर काम गर्छु पहिला। यस्तो घाम छ अनि म कालो भयो भने के गर्नु, पुरै कालो भयो नि। खुट्टा त यस्तो छ मेरो, यी यतापट्टिको माथिको कालो छ, बिचको सेतो छ, चप्पल जस्तो छ, त्यस्तै सेपमा भयो।
अनि अनुहार पनि त्यस्तै भयो भने हेलमेट लायो, यति चाहिँ कालो यति सेतो भयो भने के गर्नु होइन। सो यिनीहरूको जिन्दगी ठिक छ यार, तर मस्त खायो, पानी पनि सफा बनाइदिएछु कि। अबे कहाँ हो यो? तिनीहरूलाई यत्रो रुख बनायो, रुखको पछाडि गएर हग्नुपर्छ नि, डाइरेक्ट यहाँ हगतिर अनि यहाँ यी यहाँ यत्रो बनाइदिएको छु मैले होइन। यिनीहरूलाई टोइलेट बनाइदिनु त्यो कुरो हुँदैन हो। यहाँ झाडी पनि बनाइदिएको छु, झाडी पछाडि गएर हग्नु नि, यस्तो हान्छु अहिले रिस उठ्ने जस्तो। के सेन्सै छैन, कुकुरको जस्तो व्यवहार छ, कुकुरको जस्तो हुने कुरो गर्नुहोस् हेर नि। सो अघि दुइटा डेलिभरी गरेर आइयो होइन, अनि मोबाइलमा चार्ज थिएन, त्यही भएर मैले गर्नु पाइनँ। अहिले चाहिँ त्यतातिर लागिरहेको छौँ होइन, भोलि बिहान नै अर्डर छ। अँ हाल्दै हुन्छ, यता त रेडी भइसक्यो। सो अब चाहिँ स्पोन्ज हालेर चिया खान जान्छ होला एकछिन, चिया खाएर आउनु पऱ्यो, कस्तो तलतल लाग्यो। खासै काम नहुँदा त के गरौँ के गरौँ जस्तो लाग्छ क्या, चिया लगाइरहेको छ। अनि यहाँ स्पोन्ज यो भइसकेको छ होइन, ब्ल्याक स्पोन्ज मात्र हालिदिनु पर्ने छ। सो ब्ल्याक स्पोन्ज हालिदिन्छ। भोलि बिहान नै अर्डर छ, 8 बजी दौडिनु पर्ने छ यहाँबाट, अनि 9 बजीसम्म जसरी रहनुपर्ने छ, किनभने 9 बजीपछि बाबुको ड्रेसिङको लागि जानुपर्ने छ। भोलि फेरि दिउँसो हुँदैन नि त, अरू बेला त दिउँसो पनि हुन्थ्यो, भोलि दिउँसो हुँदैन। सो त्यही भएर चाहिँ जानुपर्ने छ। भोलि डेलिभरीबाट आएर चाहिँ बाबुको ड्रेसिङ कम्प्लिट गर्नुपर्ने छ। अब एकछिनमा चिया खान जान्छु। गाइज अब चाहिँ हामी लाग्यो चिया खानलाई, चिया खानलाई।
केही नलाइकन हिँड्दा त्यस्तो।
हो। सो गाइज अहिले चाहिँ आइसक्यौँ चिया खानलाई पनि। स्पोन्ज पाकेर रेडी गरिदिउँ, टिका लिनु लैदिउँ। अब चाहिँ चिया खानलाई आइया छ। अनि यहाँ चाहिँ पुरै जामी माथिसम्म जाम छ पुरै। चिया खाइन्छ अनि गइन्छ। Handsome man of the earth. So guys अहिले चिया खान आइपुग्यो होइन, अनि यहाँ अलिकति केकहरू कम्प्लिट गरेको थियौँ, जुन कि भोलि बिहान नै हो। सो यहाँ चाहिँ एउटा केक, त्यसपछि गएर यहाँ चाहिँ दुईवटा केक जोडेर राखेको छौँ। यो चाहिँ भोलि बिहान नै अर्ली मर्निङको भएर चाहिँ आज नै सेल गरेर राखेको छौँ होइन। अब यता पनि लगभग लगभग क्लिनिङ भइसकेको छ। अब खाना खान्छौँ पहिला, त्यसपछि एडिटिङतिर लाग्नु पऱ्यो। Let's go. हेर्नुहोस् यहाँ मोबाइलमा व्यस्त मान्छे, यहाँ व्यस्त मान्छे, उहाँ व्यस्त मान्छे, यहाँ व्यस्त मान्छे, म भुइँमा छु। 12,000को सोफा किनेर लगेर सोफामा नाच त उठेर एकचोटि न्याउली बनायो भने नाच त
दाजु गर्मी त छैन नि।
गर त, नाच ट्राई गर न, के हो म रमाइलो त अनि गर न, छिटो छिटो छिटो, भाइरल हुन्छ क्या ल गर।
यस्तो के गीत लगाइछ यस्तो यस्तो
टाप छ टाप र नाच न अनि
तैको
ल त गर न अनि। सो गाइजहरू चाहिँ अब खाना पनि खाइयो, एकछिनको अफ गरेर बसेर आएको थिएँ, मजाले रमाइलो पनि गरियो होइन। अब चाहिँ एडिटिङतिर लाग्छु, एडिटिङ कम्प्लिट गर्छु, सुत्ने हो। भोलि बिहान चाँडै उठेर 3टा केक डेलिभरी छ बिहान नै 8 बजीको होइन। सो त्यो डेलिभरी गरिन्छ, पहिला चाहिँ एडिटिङ गर्छु, अनि बाँकी चाहिँ आज स्पेसल केही पनि छैन, त्यही हो बस्ने खाने रमाउने चिल्ल्याक्स पारामा। सो त्यही नै हो, यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाबा गुड नाइट।